आज हामी दोस्रो अध्यायको अत्यन्तै दिव्य कथा श्रवण गर्नेछौँ। यहाँहरू बिन्दु पोस्टका माध्यमबाट हामीलाई दैनिक रूपमा श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै हुनुहुन्छ। आउनुहोस् सदा झैँ आज पनि हामी दोस्रो अध्यायको अत्यन्तै मार्मिक कथा श्रवण गर्नु पूर्व उनी भगवती आमालाई स्मरण गर्दै पुष्पाञ्जली गर्नेछौँ। हातमा जौ तिल फुल लिनुहोला र विशेष मनोकामना केही छन् भने स्मरण गर्नुहोला र भगवतीको विशेष प्रार्थना गर्दै हामीले कथालाई प्रारम्भ गर्नेछौँ। सबैले उनी जगदम्बिका भगवती स्वस्थानी मातालाई स्मरण गर्दै यो कथा श्रवण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब हामी सबैजनाले व्रत बसे पनि व्रत नबसे पनि हामीले कथा मात्रै श्रवण गऱ्यौँ भने पनि हामीलाई विशेष भगवतीको आशीर्वाद र कृपा मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरू सबैजनाले प्रेम भावले उनी जगदम्बिका भगवतीलाई स्मरण गर्दै यो कथा श्रवण गरौँ। द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानको नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यही अवसरमा विष्णु भगवानको कानो गोजीबाट अत्यन्त पराक्रमी मधु कैटभ नामका दुई वीर पराक्रमी उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माजीले योग मायाको आराधना गर्दा योग माया प्रकट भएपछि ब्रह्माजीले भन्नुहुन्छ, हे ईश्वरी, विष्णु भगवानलाई जागा गराइदिबक्सियोस्। ब्रह्माको यस्तो कुरा सुनि भगवान विष्णुलाई जागा गराउनका लागि योग मायाले प्रयास गर्नुभयो। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सर्न लाग्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि भगवान विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णु भगवान भन्नुहुन्छ, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले भन्न लागे, तिमीले जे मागे पनि अवश्य दिने छौ भने हामी माग्दछौँ, नत्र हामी माग्दैनौँ। भगवान विष्णु भन्नुहुन्छ, अरू के वर मागौँ, यदि तिमीले दिने नै हौ भनेदेखि दुवैलाई म मार्न सकौँ, मेरो हातबाट मर भनेको सुनि मधुकैटभले भन्न लागे, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी वर दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भन्न लागे, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णु भगवान भन्नुहुन्छ, आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मार्छु भनी आफ्ना काखमा राखेर ती दुवै दैत्यलाई मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी हुनुभयो। मासुले पर्वत हुन लाग्नुभयो, हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न पर्यो भनी 14 भुवन सृष्टि गर्न लाग्नुभयो। ती कुन कुन भने भूरलोक, भुवरलोक, स्वरलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गर्न लाग्नुभयो। ती कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप, त्यसपछि सात समुद्र पनि सृष्टि गर्नुभयो। क्षारोदक समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ आग्निन्द्र नाम गर्नुभएको राजा राज्य गर्नुहुन्छ। प्लक्षद्वीप इक्षु र समुद्रले वेष्टित छ। त्यहाँ इद्मजिह्व नाम गरेका राजाले राज्य गर्नुहुन्छ। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा राज्य गर्नुहुन्छ। क्रौञ्च द्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ राजा राज्य गर्नुहुन्छ। शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ। त्यहाँ मेधातिथि राजा राज्य गर्नुहुन्छ। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्नुहुन्छ। जम्बुद्वीपको विस्तार 4 लाख कोश कोश। यसको आकार कमल गट्ठा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्डहरू छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गर्न लाग्नुभयो। ती कुन कुन हुन् भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भन्ने विचार गरी महादेवको तपस्या गर्दा दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्माजीलाई भन्नुहुन्छ, हजुरको तपस्याले म प्रसन्न भएँ, वरदान माग्नुहोस्। यति सुनि ब्रह्माले अनेक उपचारले शिवजीको पूजा उपासना आराधना गरी स्तुति गर्न लाग्नुहुन्छ। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु र शिव भइरहनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसक्नु भएको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरेँ, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान दिइबक्सियोस् भनी बिन्ती गर्दा ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हजुर प्राणी सृष्टि गर्न सक्नुहोस् भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, सुमेरु अनेक लोकहरू सृष्टि गरी तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, नैऋत्य कोणमा यशोवती नामका पुरीहरू रचना गर्नुभयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि गर्नुभयो। त्यही सुनेर अगस्त्य मुनिले सोध्नुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन सक्दैन। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि हुनुभयो त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानी कुमार आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषि अदिति दिति दनु कारा घोरा सिमिका क्रोधा प्राधा बलिष्ठा विनता कपिला कद्रो मनु जस्ता स्त्रीहरू हुनुहुन्छ। अतः दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्यहरू जन्मिए। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरूको जन्म भयो। कारा घोराका गर्भबाट गन्धर्वहरूको जन्म भयो। शिमिकाका गर्भबाट राहु जन्म भयो। क्रोधाका गर्भबाट क्रोधको जन्म भयो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरूको जन्म भयो। मनुका गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार थरीका मनुष्यहरूको जन्म भयो। बलिष्ठा र विनताका गर्भबाट अरुण गरुण सम्पाति मयूर कोकिल चखेवा धोबिनी राजहंस आदि पक्षीहरूको जन्म भो। कपिलाका गर्भबाट कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैँडा खरायो आदि पशुहरूको जन्म भो। कद्रुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग बासुकीनाग कुलिकनाग कर्कोटक नाग तक्षक नाग शङ्खनाग आदि अष्टनागहरूको जन्म भो। यसरी ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएको देखि ब्रह्माजी तिनीहरूलाई खाने आहार धान जौ तिल आदि अनेक तरहका अन्न फल फूल सृष्टि गर्न लाग्नुभयो। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नुहुनेछ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन्नुहोस् भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता हुनुहुन्छ, दिक्पाल कसरी हुनुभयो, यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू हुनुहुन्छ। यति भुवनका कुरा कहीँ अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गर्दा महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ, तिमी वरदान लिऊ, अमरावतीको अधिपति भए पूर्व दिशाको दिक्पाल बनाए भनी आज्ञा हुँदा फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यस्तै गरी तपस्या गर्दा महादेव प्रसन्न भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि अर्काले गए त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिनुभयो। वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति गराई पठाइदिनु भयो। हे मुनि, यति दिक्पाल भएका कुरा कहीँ अब के सुन्ने इच्छा छ भन्नुहोस्। कुमारजीको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सती देवीको विवाह भएको र सतीदेवी मर्दा उत्पाद भएको, फेरि सतीदेवी महादेवको पत्नी कसरी हुनुभयो, कस्तो कारण परेर सतीदेवीको मृत्यु हुन गयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न हुनुभएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल वर्णनं नाम। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। जय होस्। सबैजनाले हातमा जौ तिल फुल लिनुहोला। अब हामी पुनः मन्त्रपुष्पाञ्जली गर्नेछौँ, भगवतीलाई स्मरण गर्नेछौँ। सबैजनाले हातमा जौ तिल फुल लिएर भगवतीलाई स्मरण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः काले वर्षतु वर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। स्वस्थानी जगदम्बिका भगवती को। यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र आशीर्वाद वर्षा होस्। यहाँहरू पहिलोपटक बिन्दु पोस्टमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैजना जोडिनुहोला। हामीले दैनिक रूपमा एक एक अध्यायको कथा यहाँहरूलाई दैनिक श्रवण गराउनेछौँ। यहाँहरूले घरमा बसेर व्रत गरे पनि व्रत नगरे पनि दैनिक रूपमा एक एक अध्यायको कथा श्रवण गर्न पाउनुहुनेछ। सबैजना जोडिनुहोला। सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। जय स्वस्थानी आमा।